गर्नु, म निकै वृद्ध मान्छे हुँ, सबै हेर्दै आउँदाखेरि खुसी लाग्छ। यसर्थ यो यस्तो खुसी चाहिँ बारम्बार आइ नै बसोस् भन्ने मेरो अनुरोध पनि छ।
पहिला कतिको असुविधाहरू थियो?
पहिला बहुत असुविधा थियो, त्यसमा अब हाम्रो यहाँका सभासदज्यू उहाँले नै लडेर हाम्रो यो बिचको एउटा नयाँ बाटो बनाइदिनु भयो, त्यसले बहुतै सुविधा भयो। अब यो बाटो चाहिँ बहुत अगाडिदेखि बनेको हो, अहिले अलिकति बिग्रेर गएको थियो, यो पनि बिस्तार बिस्तार सुध्रिँदैछ, अब झन् राम्रो हुने भयो। यसमा चाहिँ मलाई बहुतै खुसी छ। खुसी।
समस्या त अब धेरै वर्ष अघिदेखिको नै भोग्दै आएको हामीले महसुस गरेका छौँ। तर हाम्रा सभासद महोदयले उहाँको बलबुताको भरमा सक्दो कोसिस गरेर यसरी प्रधानमन्त्री रोजगार ग्रामीण सडक योजना अन्तर्गत जुन चाहिँ यो बाटो पुनर्निर्माणको निम्ति उहाँले एउटा राम्रो असल काम गरेर सिद्ध्याउनु भए पश्चात उहाँले ल्याएर यहाँको जनताको हितार्थ अनि मर्माको जनताको हितार्थ उहाँले जुन कर्म गर्नुभएको छ त्यसको निम्ति हामी सम्पूर्ण मर्मावासी, मिरिक बस्ती, थुलुङ गाउँ सबै अनि अन्य क्षेत्रबाट आउनुहुने हाम्रा महानुभावहरूको तर्फबाट उहाँलाई हामी हार्दिक धन्यवाद नदिकन हामी सक्दैनौँ। र समस्याको कुरा भन्नपर्दा चाहिँ म के भन्न चाहन्छु भने अब बाटो बिग्रिन्छ, नासिन्छ, भत्किन्छ, टुटिन्छ, तर हाम्रो कतिपय जनसाधारणहरू यस्ता छन्, खोइ सभासद भएर के गरे त, हामी यस्तै बाटोमा हिँड्नुपर्छ। तर भन्नु सजिलो छ, गाह्रो गर्नु गाह्रो छ। र अब म हाम्रा जसले यो बाटो निर्माणको निम्ति आफ्नो ठेका लिनुभएको छ र उहाँ ठेकादार महोदयहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँले पनि एकदमै सहृदयतापूर्वक नै यो हाम्रो बाटो बल्ल तल्ल पास भएर आएको बाटोलाई एकदमै सुदृढ रूपमा बनाइदिने उहाँले पनि आफ्नो कोसिसलाई यथावत राखेर उहाँको कर्म गरिदिने हामी सम्पूर्ण जनताको तर्फबाट हामी उहाँलाई अनुरोध गर्छौँ। अनि त्यसमा हामी प्रत्येक थुलुङ गाउँ अनि मर्मावासीको नागरिकहरूको एउटा जिम्मेवारी हुन्छ कि हामीले त्यो काम जब हामी बिग्रेको देख्छौँ हामी चुपचाप बस्छौँ, तर चुपचाप नबसेर हामीले ठेकादारहरूलाई भन्न सक्नुपर्छ कि यहाँ यस्तो गल्ती हुँदैछ, यहाँ यस्तो गल्ती हुँदैछ र यो तपाईँहरूले अलिकति यसलाई संशोधन गरेर अलिक सुधार ल्याएर चाहिँ तपाईँहरूले यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस् भनेर हामी उहाँलाई भन्न सक्नुपर्छ। हामी हिचकिच्याउनु हुँदैन, किनभने यो बाटोले गर्दाखेरि हामी धेरैभन्दा धेरै ग्रसित थियौँ र अब त्यो ग्रसित हामी जो समस्याले ग्रसित थियौँ त्यो समस्यादेखि हामी मुक्ति पाउँदैछौँ र आफ्नो मुक्ति पाएको खण्डमा चाहिँ हामीले यस कामलाई एकदमै राम्रो ध्यानपूर्वक हामी जनसाधारणको हैसियतले पनि आफ्नो आफ्नो नजर घुमाएर हेर्नुपर्छ। अनि गल्ती भएको खण्डमा हामीले उहाँलाई दोस्याउने कुरा आउँदैन, तर फेस टु फेस गएर भेटघाट गरेर उहाँलाई भन्न सक्नुपर्छ। त्यो चाहिँ हाम्रो एउटा उत्तरदायित्व हो र उहाँले पनि मन दुखाउनु हुँदैन। थुलुङ गाउँ मर्माको जनता त यस्तो रहेछ, उस्तो रहेछ, यस्तोमा कम्प्लेन उस्तोमा कम्प्लेन भन्नु पनि उहाँले हुँदैन, किनभने यो काम एउटा सामाजिक सेवा कार्यको हैसियतमा उहाँले राम्रो उत्तम ढङ्गले गरिदिनु भए बापत हामी उहाँलाई उहाँको कर्मलाई सदा सर्वदा सम्मान गर्छौँ भन्दै अब प्रान्त अनि मेरो एउटा भनाइ के छ भने यो दुईवटा बाटो छ, दुईवटा बाटोलाई चाहिँ वान वे डाउन अपको सिस्टमद्वारा चाहिँ हामीले प्रयोगमा ल्याउन सक्यौँ र सभासद महोदयले त्यो अप एन्ड डाउनको उयसमा त्यो प्रथालाई चाहिँ यहाँ सञ्चालन गरिदिनु भए बापत यो बनिएको बाटोहरूमा एउटा खपाउ हुने चाहिँ प्रशस्त मात्रामा हामी मौका पाउँछौँ। किनभने लोड गाडीहरू जब कुद्छ, सानो बाटो छ तर लोड गाडीहरू कुद्दाखेरि गाडीले बिगारेको खण्डमा आखिरमा समस्या त हामीले नै भोग्नुपर्छ। त्यस कारणले गर्दा यो दुईवटा बाटोलाई, एउटा बाटोलाई डाउन र एउटा बाटोलाई अप माथि चढ्ने एउटा व्यवस्था मिलाइदिनु भए उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ भन्दैकन भनी म यो मेरो एउटा छोटो भनाइलाई म यही शेष गर्न चाहन्छु। धन्यवाद।